जब कोटेश्वरको बाटोमा, बानेश्वरको बाटोमा राति 2 बजे 3 बजे भोकै हिँडिन्थ्यो, 10 दिन एक महिनाको पिरियडमा 10 दिनसम्म हामी भोकै हिँडेका छौँ, जसको कारणले गर्दा बिचमा म बिरामी पनि भएँ, मेरो अपरेसन पनि भयो, एपेन्डिक्स भयो र म त्यो दिनलाई, ती दिनलाई सम्झिन चाहन्न। ती दिन भनेको मेरो सङ्घर्षका दिन थियो। रवि दाई जस्तो मान्छेबाट म बनेको छु, त्यसैले रवि दाईको जस्तै सपना म माथि छ, रवि दाईको जस्तै सपना बोकेको एउटा म युवा हुँ, जुन युवासँग आफ्नोपन, रवि दाईले पत्रकारिता गर्नुभयो, धुर्मुस दाईले निर्माणको काम गर्नुभयो भने मैले त्यही काम गर्नुपर्छ भन्ने छैन। अलिक फरक खालको काम गर्यो भने अनि समाजले रुचाउन सक्छ। हामी युवा अलिक परिवर्तन हुन सिक्नुपर्छ। हामी युवाले केही गर्न सकेको खण्डमा देश परिवर्तन हुन सक्छ। हामी युवा एउटै कुरामा एउटैको पछाडि लाग्यो भने कहिले परिवर्तन हुन सक्दैनौँ। काम गर्न चाहने हो भने, इच्छा शक्ति छ भने जेसुकै काम गर्न पनि सकिन्छ। सरसफाइको क्षेत्रमा होस्, कृषि क्षेत्रमा होस्, मानिसको जीवनमा चुनौती भएन भने सफलता हुँदैन र असफलता भन्ने चिज यो संसारमा छैन। संसारमा छ त चुनौती र सफलता। जब मान्छेले चुनौतीलाई पार गर्न सक्दैन भने सफलता खोज्नुको कुनै औचित्य हुँदैन। मेरो प्रचार गर्नुहोस् म भन्दिनँ, मलाई ठुलो मान्छे बन्नु, मलाई चाहिँ केपीलाई किन प्रमोट गर्ने भन्ने र म कुनै पब्लिकमा गएर पब्लिक फिगर मलाई हुनु जरुरी छैन। मेरो सपनालाई तपाईँसँग जोडिदिनुहोस्, मेरो सपना तपाईँको सपना हो। त्यसैले सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न अन्य माध्यमलाई यो कुरालाई पठाइदिनुहोस्, अन्य माध्यममा यो खबर पठाइदिनुहोस्, ताकि तपाईँले गरेको सानो सहयोगले, आर्थिक, नैतिक, भौतिक जे सहयोग हुन्छ त्यो सहयोगले अन्य मनहरू जोडिन सक्छन्। त्यसैले यो सपना तपाईँ हाम्रो सबैको हो। सक्यो भने सबै सम्भव छ, सकेन भने केही पनि सम्भव छैन। त्यसैले तपाईँको तहबाट हुन सक्ने सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लगेको छु।
नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। यतिखेर हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी र फुर्सदको साथी अनलाइन टिभीमा हामी नयाँ व्यक्तित्व र नयाँ विषयमा नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा एकजना आज यस्तो व्यक्तित्व हुनुहुन्छ मसँग जो अछामबाट काठमाडौँसम्म आउनुभयो। एउटा कलिलो उमेरमा नै एउटा ठुलो मान्छेको जस्तो र ठुलो अभियानकर्ताको जस्तो काम गरेर देखाइसक्नु भएको छ र त्यही अभियानमा उहाँ लागिराख्नु भएको छ। र यति भन्दाखेरि तपाईँलाई थाहा भइसक्यो होला, मसँग हुनुहुन्छ नेपालकै कान्छा सामाजिक अभियन्ता केपी खनाल आज मेरो अतिथिको रूपमा। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। केपीजी, स्वागत छ कार्यक्रममा।
नमस्ते।
के छ अनि व्यस्तता कतिको बढिरहेछ?
एकदमै व्यस्त जस्तो पनि फुर्सदिलो जस्तो पनि भएको छ। अहिले बाजुराको बालबालिका जो सुदूरपश्चिमको बालबालिका जो आमा बुवा विहीन छन् ती बालबालिकाको लागि आवास गृह निर्माणको कार्यक्रमले गर्दा व्यस्त जस्तो पनि छौँ, ठिक ठिकै छ भनौँ।
अब भर्खरै तपाईँले एउटा नयाँ कामको चाहिँ सुरुवात गर्नुभयो, एउटा अनाथ गृह बनाउने सायद।
हजुर हजुर।
हजुर, यो चाहिँ कसरी यो गर्ने सोच आयो तपाईँलाई?
हामी युवा अलिक परिवर्तन हुन सिक्नुपर्छ। हामी युवाले केही गर्न सकेको खण्डमा देश परिवर्तन हुन सक्छ। हामी युवा एउटै कुरामा एउटैको पछाडि लाग्यो भने कहिले परिवर्तन हुन सक्दैनौँ। मैले 27 गते, पौष 27 गते 1700 भन्दा बढी नागरिकहरूलाई सरसफाइ गर्नुपर्छ, मन बदल्नुपर्छ, जब मन बदलिँदैन तब सफा हुन सक्दैन भन्ने इस्यु उठाएर आज देशभरि सफाइ अभियान चल्यो। अब मैले यो आफ्नो सार्थकता पुरा गरिसकेपछि अब मैले त्यसै पछाडि झुलिनुभन्दा पनि अझै फरक खालको काम गरेर युथहरूलाई चाहिँ अझै मोबिलाइज गरेर अझै मान्छेहरूले केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने स्वभावको एउटा सङ्कल्प ल्याउनुको लागि म त्यो काम गर्दैछु, जुन जटिल पनि छ, जो जटिलसँगै दीर्घकालीन देखिने काम भएको कारणले गर्दा र आफू परोपकारी मन समाजसेवी भएको कारणले गर्दा त्यो काम गर्न सुरुवात गरिरहेको छु मैले।
पौष 27 गते कुरा गर्नुभयो। पौष 27 गतेको कुरा गरिरहँदा मलाई एउटा स्मरण यो भयो कि लालबाबु पण्डित, मन्त्री लालबाबु पण्डित र सँगसँगै काठमाडौँ महानगरपालिकाका उपमेयरलाई पनि तपाईँले कुच्चो समातेर रोडमा उतार्नुभयो। यो कसरी सम्भव भयो र कसरी तपाईँले यो गर्ने सोच आयो तपाईँलाई?
काम गर्न चाहने हो भने, इच्छा शक्ति छ भने जेसुकै काम गर्न पनि सकिन्छ। सरसफाइको क्षेत्रमा होस्, कृषि क्षेत्रमा होस् या शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस् या जुनसुकै क्षेत्रमा पनि हामीले आफूले आफूलाई सक्षम, आफूले आफूलाई ठुलो र आफूले आफूलाई आफ्नो मनलाई चाहिँ शक्तिशाली ठान्यो भने जे पनि सम्भव छ। हामी के सोच्छौँ भने त्यो ठुलो मान्छेले मलाई गन्छ कि गन्दैन, त्यसको अगाडि म जान्छु कि जाँदिनँ स्वभावले गर्दा कहिले पनि अगाडि हुन सक्दैन। र मैले सोचेँ म जति सानो भए पनि मेरो सोच ठुलो छ, उहाँहरू जो मेरो अतिथिको रूपमा आउनुभयो उहाँहरूको सोच जस्तै मेरो सोच भएको कारणले गर्दा डेफिनेटली उनीहरूले चाहिँ आफ्नो सोच ठानेको कारणले गर्दा उहाँहरू आउनुभएको हो। र म त्यसले गर्दा अझ चुनौती थपिएको थियो, यो काम सक्सेस हुन्छ कि हुँदैन भनेर। आज देशका कुना काप्चामा, आज देशका राज्यका ठुल्ठुलो व्यक्तित्वहरू सफाई अभियान जोडिरहँदा कता कता आफूले पनि त्यो काम गरेर आज सुरुवात गरेको खण्डमा यस्तो प्रगति भयो भने अब बालबालिका जो आमा बुवा विहीन छन्, सडकमा छन्, सडकमा उनीहरूले आफ्नो अभिभावकत्व पाएका छैनन्, तिनलाई आफ्नो अभिभावकत्व ठान्ने आवास बनाइदिने हो भने भोलिका सबै पिँढीले यसरी टुहुरो भएर यसरी सडकमा माग्ने भएर बस्ने दिन नआओस् भनेर यो काम गर्न खोजिरहेको छु।
अब जस्तो तपाईँ त्यो अनाथ जुन गृह बनाउने काम छ, यो काम निकै चुनौतीपूर्ण त छ नै। अब यसलाई चाहिँ चुनौतीको रूपमा तपाईँले कसरी हेर्नु भएको छ? जस्तो हुन्छ नि सपोर्टिभको लागि तपाईँको संस्थाहरूको कुरा होला, कोले सहयोग गर्दैछन्, कसरी यो कुराहरू जुटाइराख्नु भएको छ?
चुनौती मानिसको जीवनमा चुनौती भएन भने सफलता हुँदैन र असफलता भन्ने चिज यो संसारमा छैन। संसारमा छ त चुनौती र सफलता। जब मान्छेले चुनौतीलाई पार गर्न सक्दैन भने सफलता खोज्नुको कुनै औचित्य हुँदैन। त्यसैले चुनौतीको मार्गमा हिँड्ने हो भने पहाड जत्तिकै चढ्न गाह्रो छ त्यत्तिकै पहाडलाई बुझ्न पनि गाह्रो छ र पहाडलाई चढ्न सक्यो भने त्यसको उचाइबाट जिन्दगी हेर्न, जिन्दगीलाई निहाल्न निकै रमणीय र सुन्दर लाग्छ। हो त्यस्तै हो। र मलाई लाग्छ यो चुनौती मैले केवल भोगेको होइन, मेरो अनुहारले रात दिन धाउन सक्ला, मेरो अनुहारले माग्न सक्ला, तर यो चुनौती मेरो मात्र होइन, म जस्तै सपना देखेका प्रत्येक नेपाली मन मस्तिष्कको यो चुनौती हो। र मलाई डेफिनेटली म के सोध्छु भने मैले यसरी काम गरिरहँदा, मैले इनिसिएट गर्दा, मैले यो कामलाई सुरुवात गर्दा म आफैमा चुनौतीपन छु, आफूलाई चुनौतीपन छ, त्यो स्वाभाविक नै हो। तर म केमा ढुक्क छु भने देशको झुपडीमा बस्ने नागरिक होस्, देशको महलमा बस्ने नागरिक होस् या देश छोडेर परदेशमा बस्ने प्रत्येक नेपाली मनले आफूले आफ्नो जन्म दिएका छोराछोरी सन्ततिभन्दा अरूले जन्म दिएर यो संसार छोडेर पनि कर्म दिने हामी छौँ भनेर लाग्ने मलाई नेपालीपन भएको नागरिकहरू मिल्नेछन् भन्ने म आशावादी छु। र मैले आजसम्म संस्थालाई, विभिन्न संस्थालाई माग गरेको छु, विभिन्न कलेजहरू स्कुललाई पनि माग गरेको छु र देश र परदेशमा बस्ने सबै नेपालीलाई अनुरोध गर्दा कसैले हजार, कसैले 100 र कसैले लाख पनि दिनुभएको छ। लाख दिने मान्छेले यत्रो कर्म यत्रो काम गरेर पनि लाख सहजै दिनुभएको छ र सडकमा रात दिन धाएर सडकमा बसेर पनि हजार दिनुभएको छ। यो मन भनेको मेरो लागि होइन, ती अनाथ बालबालिका, ती असहाय बालबालिका र त्यो मन जसले नेपाल बनेको देख्न चाहन्छ उनीहरूको लागि हो। र मलाई विश्वास छ म चुनौतीको मार्गतर्फ हिँडिरहँदा मेरो अनुहार चुनौतीको मार्गतर्फ हिँडेको होइन कि मेरो सपना चुनौतीको मार्गतर्फ हिँडेको, र त्यो मेरो सपना केवल मेरो मात्र होइन, प्रत्येक नेपाली नागरिक मन जसले नेपाल सुन्दर, स्वस्थ र सफा सँगै देश विकास भएको देख्न चाहन्छ उनीहरू सबैको चुनौती हो।
पक्कै पनि सहयोगी मनहरूले तपाईँको जुन सपना छ अथवा तपाईँले जुन इच्छा शक्ति यो गर्ने भनेर जुन काममा लागिराख्नु भएको छ, पक्कै पनि दर्शकहरू यतिखेर हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँलाई सहयोग गर्नको लागि हामी आह्वान पनि गर्दछौँ।
एकदमै म त के भन्न चाहनुहुन्छ भने जसले दर्शकले हेरिरहनु भएको छ यो कुरा सुनिरहँदा मेरो प्रचार गर्नुहोस् म भन्दिनँ, मलाई ठुलो मान्छे बन्नु, मलाई चाहिँ केपीलाई किन प्रमोट गर्ने भन्ने र म कुनै पब्लिकमा गएर पब्लिक फिगर मलाई हुनु जरुरी छैन। मेरो सपनालाई तपाईँसँग जोडिदिनुहोस्, मेरो सपना तपाईँको सपना हो, त्यसैले सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न अन्य माध्यमलाई यो कुरालाई पठाइदिनुहोस्, अन्य माध्यममा यो खबर पठाइदिनुहोस्, ताकि तपाईँले गरेको सानो सहयोगले आर्थिक, नैतिक, भौतिक जे सहयोग हुन्छ त्यो सहयोगले अन्य मनहरू जोडिन सक्छन्। त्यसैले यो सपना तपाईँ हाम्रो सबैको हो, सक्यो भने सबै सम्भव छ, सकेन भने केही पनि सम्भव छैन। त्यसैले तपाईँको तहबाट हुन सक्ने सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लगेको छु।
जस्तो केपीजी, अब यो तपाईँ काठमाडौँ त छिर्नुभयो, पहिले काठमाडौँ छिर्दाखेरि एउटा सानो कलिलो बालक युवा जो चाहिँ म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने यो मूल नाराका साथमा एउटा समाज परिवर्तन गर्ने उद्देश्यले जो छिर्नुभयो, अब छिर्दाखेरि कतिपयले त पहिले सुरुमा होइन यो बकमफुर्से कुराहरू यो कहाँबाट ल्याउँछन्, आफू प्रचार प्रसारको लागि होला भन्ने पनि कतिपय मान्छेहरू त भयो होला उतिखेर।
भयो होला।
अनि ती दिनहरूमा तपाईँले काम गरिरहँदा सहज अप्ठ्यारो कस्तो भयो उतिखेर?
अप्ठ्यारो त थियो, किन थियो भने मलाई बुझ्ने नागरिकले त मलाई सहजै स्वीकारेका थिए, तर बिग्रेको प्रविधि यो संसारमा प्रचारै प्रचारको लागि आउने नागरिक एउटा संस्था झाडु मारेर फोटो खिचेर प्रचार गर्ने, पैसा माग्ने यो देशको प्रविधिले गर्दा मलाई नपत्याउनु स्वाभाविक रूपमा म स्वीकार गर्छु, किनकि यो देशको बिग्रिएको प्रविधि हो। जो प्रचारको लागि आउँछन्, जो काम गर्नुभन्दा नाम कमाउनुको लागि आउँछन्, त्यसैमा मलाई पनि जाँच्नु स्वाभाविक थियो। तर त्यो स्वाभाविक हुँदै गर्दा त्यो स्वाभाविक नभइदिएको भए म आज खुल्ला मनले यति काम गर्न सक्थेन होला, किनकि सङ्घर्ष गर्न मलाई आवश्यक छ। त्यसैले त्यतिखेर नपत्याउनु, त्यसैखेर नपत्याउनु मेरो लागि ठुलो उपलब्धि हो। जस्तो कि कसैको सपनामा अर्को व्यक्ति आएर हाँस्छ भने त्यसको सपना साकार हुने गर्छ। त्यसैले मेरो सपनामा दुनियाँले हाँस्थ्यो र मेरो सपना साकार भएर गयो। त्यसैले गर्दा म खुसी छु। त्यो त्यतिखेर नपत्याउनु, प्रचारको लागि आउनु भन्नु त्यो बिग्रेको प्रविधिको सँगै मलाई जोड्नु स्वाभाविक नै हो। तर अहिले त जनताले विश्वास गर्नुभएको छ होला, छैन भने पनि अझै सङ्घर्ष गर्ने मौका दिँदै हुनुहुन्छ। यो मेरो लागि पनि ठुलो उपलब्धि हो।
अब चाहिँ म तपाईँको फ्ल्यास ब्याकतिर जान चाहन्छु। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो, कहाँ बित्यो? अब यति राम्रो मिठो बोल्नुहुन्छ।
हजुर, त्यो बोल्ने क्रममा हुन त म पश्चिमको हो है, पश्चिमको सुदूरपश्चिमको मान्छेहरू कता कता भन्ने गर्छन् सुदूरपश्चिमको मान्छेलाई बोल्न आउँदैन, सुदूरपश्चिमको मान्छेको भाषा फरक हुन्छ भन्छन्। तर यसमा पनि त्यही कुरा छ होइन, सकिन्छ, हामीले काम गर्न सक्यौँ भने, हामीले जान्न सक्यौँ भने धेरै सम्भव छ। मेरो बाल्यकाल कसैलाई लाग्न सक्छ म यसरी बोलिरहँदा मेरो बाल्यकाल चाहिँ परिपक्व परिवारमा, सम्पन्न परिवारमा भएर बोल्न पढ्न सिकेको हुन सक्न सक्छ भन्ने कसैलाई लाग्न सक्छ, तर मेरो त्यो छैन। र म मात्र होइन, सुदूरपश्चिमको त्यस्ता युवा जो देश बनाउन चाहन्छन्, देशको कुना काप्चामा गएर सुदूरका आवाजलाई, सुदूरको पश्चिम होस्, सुदूरको पूर्व होस्, सुदूरको उत्तर होस्, सुदूरको दक्षिण होस्, जहाँ गए पनि नेपालीपन देखाउन चाहने नागरिकहरूको पीडा निकै नै दर्दनाक हुन्छ। जसले समाज बुझेको हुन्छ उसैले नै समाजमा केही गर्ने चाहना राखेको हुन्छ। त्यसैले मैले जुन काम गर्दैछु म त्यही समाजबाट हुर्केको हो, त्यही पनबाट हुर्केको हो, त्यही परिस्थितिबाट हुर्केको कारणले गर्दा मेरो बाल्यकाल म त्यसरी प्रस्ताउन चाहदिनँ जो धेरैले बुझिसक्नु भएको छ। म जुन काम गर्दैछु त्यही परिस्थितिबाट हुर्केको मान्छे भएको कारणले गर्दा मलाई आशा छ मेरो बाल्यकालसँग म जोडिएको छैन, म जस्तै सपना जोडिएका छन्। सुदूरको ठाउँमा खानलाई छैन, बस्नलाई छैन, हामी परदेशिनु पर्ने हुन्छ, धेरै कठिनाइ हुन्छ, तर कठिनाइलाई जुझ्न सक्नुपर्छ, चुनौतीलाई जुझ्न सक्नुपर्छ। अनि मानव जीवनमा मानवता भएको र मानव जीवनमा आफू जन्मेको सार्थकता हुन सक्छ जस्तो मलाई लाग्छ।
अब जस्तो तपाईँ अछाममा तपाईँको जन्म भयो, त्यसपछि फेरि कैलालीतिर आउनुभयो, अनि यो कैलाली आउनुभयो, त्यसपछि फेरि तपाईँ काठमाडौँ आउनुभयो।
हजुर हजुर हजुर
एउटा अछामको मान्छे कैलालीमा चाहिँ तपाईँ पढ्नु पनि भयो, त्यसपछि काठमाडौँ छिरेर यो अभियान एउटा क्लिन काठमाडौँ भन्ने अभियान चाहिँ चलाउँछु र यसको अभियानकर्ता म बन्छु भनेर कसरी मनमा चाहिँ हुन्छ नि, प्रेरणा कोबाट आयो तपाईँलाई?
हजुर। मलाई के लाग्यो भने मैले सोचेँ काठमाडौँ आएको 3-4 दिनमै मैले सोचेको हो, म काठमाडौँ आउनुभन्दा पहिले मैले केही काम त गर्नुपर्छ, तर अलिकति डिफिकल्ट काम गरौँ या सजिलो काम गरौँ। त्यो दिन पौष 27 मेरो जन्मदिन थियो, पशुपतिमा गएर वृद्धहरूलाई चाहिँ केही सहयोग गरौँ या केही फरक खालको पल ल्याउने काम गरौँ भन्ने मैले सोचेको थिएँ। त्योभन्दा पहिले मैले कैलाली सुदूरपश्चिममा सफाइ अभियान चलाएको थिएँ र मलाई काठमाडौँको वातावरण देख्दा के लाग्यो भने काठमाडौँमा झाडु मारेर, काठमाडौँमा साथी बटुलेर सेल्फी खिचेर र सफाइ अभियान चलाउनुपर्छ भनेर राज्यलाई दोष दिएर काठमाडौँ सफा हुन सक्दैन। त्यसको लागि आफू बदलिनु पर्यो, आफ्नो मन बदलिनु पर्यो, आफ्नो मस्तिष्क बदलिएको खण्डमा आफू बदलियो त आफू भलो त जगत भलो भने जस्तो आफू बदलिएको खण्डमा काठमाडौँ सफा हुन सक्छ। त्यो सोचेर अब एक साथी अर्को साथी अर्को साथीसँग मिलिजुली सबै साथीलाई अनुरोध गरेर यो अभियानमा केपी खनाललाई सपोर्ट गर्नुको पछाडि देशका 17 लाख युवालाई सपोर्ट गर्नुहोस्। तपाईँहरूलाई ढोक्छु, तपाईँहरू मभन्दा अग्रज हुनुहुन्छ, मभन्दा धेरै सिनियरहरू मेरो पछाडि हुनुहुन्थ्यो। कतिपयलाई त असहज पनि थियो, फुच्चेलाई लगेर कसरी जाने, आफूभन्दा अनक्यापेबल मान्छेलाई भन्ने पनि थियो होला। तर मैले के चाहन्थेँ भने मसँग म अगाडि गइरहँदा मसँगै जोडिएका सपनाहरूलाई अगाडि ल्याउनुहोस् भन्ने सोचेँ र एकाएक यो म पनि प्रचारको लागि मैले सोचेकै थिइनँ यति धेरै प्लस पोइन्ट हुन्छ भनेर। किन प्लस पोइन्ट भयो भने म प्लस पोइन्ट भएको होइन कि मेरो जस्तै सपना देखेका प्रत्येक नेपाली नागरिकले एकले अर्कोलाई प्रचार गर्नुभयो, एकले अर्कोलाई प्रचार गर्नुभयो, अनि आफसे आफ प्रचार भयो र यो प्रचारको माध्यममा म सफल त भएँ भन्दिनँ, अझै चुनौतीलाई मैले थपेँ, जुन चुनौती बाजुराको लागि म गर्दैछु।
तपाईँ जस्तै युवा, कतिपय युवाहरू जो चाहिँ हुन्छ नि अब आफ्नो घरबाट पढाइको सिलसिलामा कतिपय अब तपाईँको उमेरमा पढ्ने व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ चाहिँ एउटा अछामबाट फेरि काठमाडौँ आउनुभयो क्लिन काठमाडौँ यो अभियान लिएर।
हजुर,
अब यो कुराहरू गरिरहँदा कतिपय कुराहरू कठिनाइहरू होलान्, जस्तो तपाईँ अब हरेक कुराहरू हुन त अब पैसा नभएपछि केही पनि हुँदैन। अब यो अभियान गर्दाखेरि तपाईँलाई कस्तो गाह्रो सजिलो कसरी सम्झिनुहुन्छ अब ती दिनहरूलाई भन्न चाहन्छु?
म त्यो दिनलाई कसरी सम्झिन्छु भने जब कोटेश्वरको बाटोमा, बानेश्वरको बाटोमा राति 2 बजे 3 बजे भोकै हिँडिन्थ्यो। 10 दिन, एक महिनाको पिरियडमा 10 दिनसम्म हामी भोकै हिँडेका छौँ, जसको कारणले गर्दा बिचमा म बिरामी पनि भएँ, मेरो अपरेसन पनि भयो, एपेन्डिक्स भयो। र म त्यो दिनलाई, ती दिनलाई सम्झिन चाहन्न। ती दिन भनेको मेरो सङ्घर्षका दिन थिए, मसँगै जोडिएका सपनाका दिन थिए। साँच्चै एक महिनाको पिरियडमा न भोको, न नाङ्गो, न कलेज, न दिन न रात, एक महिनासम्म नुहाउन पाइएन। जो आफै स्वयं व्यक्ति काठमाडौँ सफा गर्नुपर्छ भनेर लागेको छ, उसको आफ्नै शरीरमा 2-3 केजी फोहोर हुन्थ्यो दिनको। भनेपछि मलाई लाज लागेन, मलाई डर लागेन। म सबैसँग भेट्न जान्थेँ, कालो अनुहार लिएर जान्थेँ, मलाई डर थिएन, किनकि मेरो सपना गोरो थियो, मेरो सपना उज्यालो थियो। जुन उज्यालो किरण बिहानको सूर्योदयसँगै साँझ अस्ताउने क्रममा देखिने जुन किरण हुन्छ, त्यही किरण ममाथि थियो, त्यही किरणको मन ममाथि थियो, त्यही किरणको सपना ममाथि थिएको कारणले गर्दा ती दिनहरू सम्झिँदा आर्थिक कुरालाई म के भन्न चाहन्छु भने, मैले पहिले पनि भनेको छु, मन ठुलो हुनुपर्छ, धनको अगाडि मन केही गरे पनि सम्भव छैन। मन ठुलो भयो भने धन त आफै आउने कुरा हो। जब मान्छेले नै बनाएको पैसालाई मान्छेले आफू सानो ठानेर पैसालाई ठुलो ठान्छ भने आफैभन्दा आफूले बनाएको माथि राख्ने हो भने आफू कुल्चियो, परजीवी भयो। त्यसैले आफूले बनाएको चिजलाई पछाडि राखेर आफ्नो मनलाई अगाडि राखेको खण्डमा पैसा भन्ने चिज त मानवले बनाएको आफै आउँछ। आज पहिले सरसफाइको बेला मान्छे धेरै भन्थे, मैले कसैसँग सहयोग पैसा मागिनँ, मैले त मन मागेको थिएँ, आज पैसा माग्दैछु। आज चाहिने चिजमा काम माग्नुपर्छ, चाहिने चिजमा जो कसले सहयोग गर्छ। सरसफाइको नाममा, हरेक चिजको नाममा पैसा मागेर बटुलेर खानेहरूको भिडभाड छ यो सहरमा। त्यसैले गर्दा कतिपयले मलाई रुचाउनुहुन्छ, कतिपयले नरुचाउनुहुन्छ, कतिपयहरू मबाट इन्सपायर हुनुहुन्छ, कतिपयहरू मलाई प्रचारको लागि इरिटेट हुनुहुन्छ होला, त्यो स्वाभाविक नै हो। म त के भन्छु भने मेरो कुरा काट्ने, मेरो दुश्मन, मप्रतिको जो कसले नेगेटिभ कमेन्ट गर्ने मेरो भगवान हो, किनकि उसले अरूले नमाने पनि उसले मलाई मानेको हुन्छ, त्यसैले उसले मेरो कुरा काटिरहेको हुन्छ, किनकि उसले म के गर्छ होला, त्यो मान्छे के गर्छ होला भन्ने सोचिरहेको हुन्छ। त्यसैले गर्दा जोसुकै मान्छेले पनि कुरा काट्दा, जोसुकै मान्छेले पनि नेगेटिभ बोल्दा उसलाई गाली होइन, उसलाई सम्मान गर्नुपर्छ। उसको सम्मानले हामी अगाडि बढ्न सक्छौँ।
यस्तो निकै प्रभावकारी तर्क दिनुहुन्छ, बोल्न चाहिँ कहाँबाट सिक्नुभयो यस्तो मिठो?
त्यो पनि मेरो सपनाले सिकायो बोल्न। हुन त 10 वर्षदेखि म रेडियो पत्रकारिता गर्दै आएको मान्छे हो। मैले अहिलेसम्म आइरहँदा मैले धेरै रेडियो पत्रकारिताहरू गरेँ। मैले पत्रकार हुँ, म ठुलो मान्छे हुँ मैले भनिनँ, किनकि त्यो छ मसँग प्रमाणहरू र त्योसँगै मेरो समाजले पढाउन लेखाउन सिकायो होइन। अनि त्यसैले गर्दा बोल्न कहाँबाट सिकेँ मलाई पनि थाहा छैन, यो आफै आउने गर्छ। हुन त त्यो समाजलाई बुझ्दै गर्दा यो उमेरले भन्दा पनि आफ्नो मस्तिष्कले परिपक्वत्व बनाएको कारणले गर्दा यो बोल्ने चिजहरू क्रम मिलेको होला र यही बोलीले गर्दा मान्छेहरू प्रभावमा मप्रति होइन कि मेरो बोलीप्रति प्रभाव परेको होला जस्तो मलाई लाग्छ। यो बोली कहाँबाट आयो, कसरी आयो त्यो मलाई पनि थाहा छैन, किनकि म त एउटा उमेरको एउटा एजको मान्छे हो, तर मेरो सपना कहाँबाट आयो त्यो मलाई थाहा छैन, जो सपनासँगै बोली आएको हो।
अब जस्तो पढाइ चाहिँ कहाँ पुगाउनु भयो?
मैले अहिले BSW पढिरहेको छु, ब्याचलर इन सोसल वर्क, जो टेक्सास कलेजमा पढ्छु। र मैले BSW पहिले BBS पढ्नको लागि म NCC कलेजमा आएको थिएँ, म्यानेजमेन्ट पढ्नको लागि, भोलि गएर एकाउन्टेन्ट बन्नको लागि। तर समय र परिस्थितिले बदलियो। आज त्यो एकाएक शिखरमा पुगिसकेको मान्छे त्यो शिखरबाट बिलाएर गयो भने प्रचारको लागि आयो भन्न सक्ने मान्छे नगरौँ भने पनि साध्य छैन, गरौँ भने पनि साध्य नभएको कारणले गर्दा मलाई आफैलाई सजिलो हुने विषय ब्याचलर इन सोसल वर्क पढिरहेको छु, जो मलाई लाग्छ त्यो काम फिल्डबाट हुने काम भएको कारणले गर्दा मलाई र मेरो पढाइलाई चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ।
अब धेरै BSW पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ, उहाँ पनि सामाजिक काम त गर्नुहुन्छ, तर यो क्लिन काठमाडौँ चलाइरहँदा, अभियान चलाइरहँदा र BSW पढिरहँदा यो सहज अनि गाह्रो के कस्तो हुँदो रहेछ?
गाह्रो त एकदमै मैले भने नि चुनौती छ जीवनमा। चुनौती नभयो भने मान्छेको जीवन भएको अर्थ हुँदैन। महलमा बसेर फेसबुकको सामाजिक सञ्जालमा पोस्ट गर्ने जतिको सजिलो छैन यो काम, होइन। यो एकदमै अप्ठ्यारो काम हो। अप्ठ्यारो कामलाई नै सफलताको मार्गतर्फ लग्छ। हामी ठुला कुरा गर्छौँ, सामाजिक सञ्जालमा पोस्ट गर्छौँ, विरोध गर्छौँ, त्यसले मात्र काम हुन सक्दैन। र मलाई के लाग्छ भने मेरो पढाइ र मेरो काममा बिचमा म छु, तर म पढाइलाई पनि उत्तिकै समय दिएको छु, कामलाई पनि उत्तिकै समय दिएको छु। र तर पढाइलाई त्यो क्लासमा गएर बन्द कोठामा गएर शिक्षकको 1 घन्टा सुन्ने मात्र पढाइ होइन, आफ्नो मस्तिष्कले कति पढ्न सक्छ, आफ्नो मस्तिष्कले समाजलाई कति बुझाउन सक्छ, अनि त्यही नै ठुलो कुरा हो। र मलाई लाग्छ मेन्टेन गर्न सक्यो भने, भन्छ नि मान्छे बिजी छु व्यस्त छु भन्छन्, आफ्नो परिस्थिति आफ्नो समय निकाल्न सक्ने हो भने समय पनि मानव जीवनबाटै बनेको चिज हो। त्यसैले मान्छेले चाह्यो भने जे पनि सजिलो छ भन्छ नि। ठुलो मान्छे भयो, म त इजी हुन्छु, म हो केही कार्यव्यस्तताले गर्दा म व्यस्त हुन्छु होला, नत्र मान्छेहरू ठुलो भन्ने, यत्रो मान्छे भएपछि नबोल्ने, कसैसँग नबोल्ने भन्छन्, तर म सबैसँग बोल्छु। यो बिग्रेको प्रविधि हो। ठुलो मान्छे भयो भन्दैमा म्यासेज रिप्लाई गर्नुहुन्न, म्यासेजलाई सिन गर्नुहुन्न, म्यासेजलाई हेर्नुहुन्न, कसैको रेस्पोन्स गर्नुहुन्न, कमेन्टलाई रिप्लाई गर्नुहुन्न, आफ्नो इमेज घट्छ भन्ने जुन प्रविधि छ, जो प्रविधि हामीले सिकेका छौँ, त्यही प्रविधिले गर्दा आज समाज बिग्रेको छ। त्यसैले म जत्तिकै ठुलो भए पनि मेरो सपना ठुलो होला, तर मैले पब्लिकलाई, मसँग भएका साथीभाइलाई, मलाई पुज्ने, मलाई मान्ने, मेरो सपनासँग मान्ने प्रत्येक नेपाली नागरिकले मलाई जतिखेर सम्झे पनि, उहाँहरूले म्यासेज गरे पनि, उहाँहरूले कमेन्ट गरे पनि मैले सहजै स्वीकारेको हुन्छु। यही नै मानवता हो, यही नै समाजसेवा हो जस्तो मलाई लाग्छ।
अब पछिल्लो पटक अभियानकै क्रममा तपाईँ अब अहिले पछिल्लो पटक निकै अब राम्रो काम गरिरहेका हाम्रो धुर्मु सुन्तली भयो, त्यसपछि अरू अभियानकर्ता छन् रवि लामिछाने लगायत धेरैजनाले राम्रो काम गरिरहेका छन्।
हजुर
अब उनीहरूसँगै पनि तपाईँ काम गरिराख्नु भएको छ पछिल्लो समय, अनि उनीहरूसँग त्यस्तो मजाले काम गरिरहँदा, एउटा अभियान लगेर गइरहँदा, धेरै कामहरू गरिरहँदा कस्तो अनुभूति हुँदो रहेछ?
हजुर, पक्कै पनि जब मान्छे परिपक्व मान्छेसँग नै काम गर्नुपर्छ र उहाँहरूको कामलाई, रवि दाईको कामलाईदेखि लिएर अनि त्यसै गरी धुर्मुस दाईको कामलाई हामी सम्मान गर्छौँ। रवि दाईको प्रेरणाबाट म उत्प्रेरित भएको हुँ। रवि दाई जस्तो मान्छेबाट म बनेको छु। त्यसैले रवि दाईको जस्तै सपना म माथि छ, रवि दाईको जस्तै सपना बोकेको एउटा म युवा हुँ, जुन युवासँग आफ्नोपन, रवि दाईले पत्रकारिता गर्नुभयो, धुर्मुस दाईले निर्माणको काम गर्नुभयो भने मैले त्यही काम गर्नुपर्छ भन्ने छैन। अलिक फरक खालको काम गर्यो भने अनि समाजले रुचाउन सक्छ। सफाइको क्षेत्रमा धेरैले गरिरहेका छन्, तर मैले फरक गरेँ। यो निर्माणको काममा पनि धेरैले गरेका छन्, तर मैले फरक गरेँ। एउटा एजले होस्, एउटा आमा बुवा नभएका बालबालिकादेखि होस्, त्यो फरक काम गरेको कारणले गर्दा म खुसी छु। त्यस्तो व्यक्तित्वहरूको सपोर्ट मिलेको छ, त्यस्तो व्यक्तित्वहरूको साथ मिलेको छ, यसप्रति म खुसी छु र म सम्मान गर्छु रवि दाईदेखि, धुर्मुस दाईदेखि र यो देशका प्रत्येक नेपाली नागरिकलाई सम्मान गर्छु। मलाई पुज्ने, मलाई सपनामा मेरो देशको बारेमा बुझ्ने सबै नेपाली नागरिकलाई म सधैँ सम्मान गर्ने गर्छु, सधैँ सम्झिने गर्छु।
म बदलिन्छु, मेरो देश बदलिन्छ।
मेरो देश बदलिन्छ एकदमै।
यो अभियान तपाईँले लगाइराख्नु भएको छ, यो अभियान चलाउँदै हुनुहुन्छ र चलाइराख्नु पनि भएको छ। अब म बदलिन्छु, मेरो देश बदलिन्छ, यो भनिरहँदा कतिजना हुन्छ नि तपाईँको यो अभियानमा एउटा हुन्छ नि इम्प्याक्ट युवाहरूलाई अथवा भनौँ अरू मानिसहरूलाई कस्तो इम्प्याक्ट पर्यो जस्तो लाग्छ तपाईँलाई अहिलेको दिनमा?
हजुर, म खुसी छु। कति पर्यो र के पर्यो र कतिले बुझ्यो त्यो त थाहा छैन, तर झुपडीमा बस्ने नागरिकदेखि लिएर यो संसारको संसार नदेखेको मान्छे जो अन्ध छन्, मैले धेरै प्रतिक्रिया पाएँ, उनीहरूले पनि मलाई सम्झेको छन्। ए यसबाट के थाहा हुन्छ भने, हुन त मेरो फेसबुकमा हजारौँ फलोवर्सहरू छन्, पेजमा हजारौँ लाइकरहरू छन्, फेसबुक इन्स्टाग्राममा धेरै व्यक्तित्वहरू मसँग जोडिएका छन्। हुन त उनीहरू पनि मबाट प्रभावित भएर नै हुनसक्छ, तर मलाई नचिने पनि मलाई चाहिँ सम्पर्क गरेर मेरो कुराहरू गरेर साथ सहयोग गर्ने मलाई लाग्छ लाखौँ नेपालीहरू छन्, जो एउटा एजको एउटा यो अनुहारसँग होइन कि यो अनुहारको सपनासँग आफ्नो सपना देखेका नागरिकहरू मबाट प्रभावित छन्। म भनिरहँदा उहाँ पनि म हो र म पनि म हो, त्यसैले म भन्ने प्रत्येक नेपाली नागरिक मबाट प्रभावित छन्।
हस्, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छु। दर्शकबिन यतिखेर हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र यस्तै रोचक कुराकानीहरू फेरि पनि ल्याउने नै छु र समयको लागि धेरै धेरै धन्यवाद केबीजी।
हस्, thank you तपाईँलाई पनि, यो फुर्सदको टिभीलाई पनि। फुर्सदको समयमा तपाईँहरूले पनि आफू फुर्सद भएको बेलामा यो भिडियो हेर्नुहोला, भिडियोलाई चाहिँ डाउनलोड गरेर राख्नुहोला र तपाईँको एउटा कमेन्टले गर्दा हामीलाई ऊर्जा हौसला मिल्ने गर्छ, त्यसैले कमेन्ट गर्न नबिर्सिनु होला। सँगसँगै फुर्सदको समयमा राम्रो राम्रो भिडियो आउँछ, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै प्लिज तपाईँको सानो सहयोगले बाजुराका अनाथ बालबालिकाको लागि केही सफल हुनसक्छ, काम हुनसक्छ। त्यसैले तपाईँको एक रुपियाँ, एक मन, एक शेरले समाज बदलिन्छ भने तपाईँले सहयोग गर्नुहोला भन्दै मलाई सम्झिन चाहेको खण्डमा, मलाई बुझ्न चाहेको खण्डमा सामाजिक सञ्जालमा केपी खनाल सर्च गरेर केपी खनाललाई बुझ्न र केपी खनाललाई सम्झिन सक्नुहुन्छ।
हस्, Thank you.
हस्, thank you.